के तपाईले बिहे भएको 7 दिनमै श्रीमतीले आफ्नो श्रीमानको खानामा मुसा मार्ने विष राखिदिएर मारेको सुन्नु भएको छ? यो हो श्री 5 को सरकार विरुद्ध मिठु भन्ने देवीमाया राणाभाट, नेपाल कानुन पत्रिका 2057, निर्णय नम्बर 6850 को मुद्दा। यो केस बीएलएलबी को थर्ड सेमेस्टरको एभिडेन्स लको बोर्ड एक्जाममा 20 मार्क्समा धेरै पटक सोधिएको क्वेसन हो र कदम कदाचित यो केस डिरेक्टली सोधेन भने पनि तपाईहरूले बर्डन अफ प्रुफ को क्वेसन आयो भने त्यसमा पनि यो केस राख्न सक्नुहुन्छ र युनिट 2 अन्तर्गतको बेसिक प्रिन्सिपल्स अफ एभिडेन्स लको वान who asserts must प्रुभमा पनि तपाईले यो केस राखेर लेख्नुभयो भने तपाईको आन्सर अझ प्रभावकारी, अझ राम्रो बन्न जान्छ। अब म ढिला नगरी तपाईहरूलाई यस मुद्दाका पात्रहरूको परिचय दिन्छु। यस मुद्दामा देवीमाया राणाभाट पत्नीले आफ्ना पति डोलनाथ राणाभाटको खानामा मुसा मार्ने विष राखेर मारिदिन्छन् भने पद्मा राणाभाट यस मुद्दामा डोलनाथ राणाभाटकी आमा हुन्छन् भने सुमित्रा विकले देवीमाया राणाभाटलाई डोलनाथ राणाभाट मार्नको लागि उक्साएकी हुन्छन्। मुद्दाको तथ्यतर्फ जानु अघि सिन अफ क्राइम, घटनास्थलको प्रकृति कस्तो थियो भनेर बुझौँ। ढुङ्गा माटोले बनेको ढुङ्गाको छानो भएको घरको ढोका अगाडि छातको दाग देखिएको, आँगन वरपर 11वटा कुखुरा मरेको र घरको भित्र दुई थाम मध्ये नजिक उत्तरतर्फ गुन्द्री बिछ्याएको गुन्द्रीमाथि सिरक ओढी मृत अवस्थामा डोलनाथको लास भेटिएको थियो। मृतकको मुखबाट रगत निस्किएको थियो भने बायाँ कोखामा कालो देखिएको थियो र उनको लिङ्गबाट वीर्य निस्किएको थियो। अब हामी फ्याक्ट्स अफ the केसको कुरा गरौँ। मिति 2052 साल पुसको 21 गते डोलनाथ राणाभाट ढुङ्गाडे भन्ने ठाउँमा विवाह नाचगान हेरी बेलुका घर फर्की खाना खाई सुतेका थिए। 22 गते अबिरसम्म उनी नउठेपछि उनकी आमा पद्माले छोराको घरतर्फ जाँदा घर बाहिर छादै छाद भएको, त्यहीँनिर कुखुरा मरिरहेको र डोलनाथ आफ्नै घरको बिस्तारामा छादै छाद भई मृत अवस्थामा देखी हल्ला हुँदा निजको श्रीमती मिठु राणाभाट घरमा नदेखिएकी हुँदा निज मिठुले नै खानामा विषाद प्रयोग गरी मारी मराएकोमा विश्वास लागेकाले कानुन बमोजिम गरी पाऊँ भन्ने अपराधको सूचना दिएकी थिइन्। वादी पक्षले प्रतिवादी देवीमाया राणाभाटले डोलनाथ राणाभाटलाई प्रतिवादी सुमित्रा विकले विष खुलाउन लगाएकाले मुसा मार्ने विष सागमा मिसाई खाना दिई डोलनाथ राणाभाटको ज्यान मरेको स्पष्ट देखिँदा अभियुक्त देवीमाया राणाभाटलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 नम्बर र 13 को 2 नम्बरमा वर्णित भएको कसुर अपराधमा सोही ज्यान सम्बन्धी महलको 13(2 बमोजिम सर्वस्व सहित जन्मकैद र प्रतिवादी सुमित्रा विकलाई ज्यान सम्बन्धी महलको 1 नम्बर र 13 को 2 नम्बरमा वर्णित कसुर अपराधमा सोही ज्यान सम्बन्धी महलको 13(2 बमोजिम जन्मकैदको सजाय माग गरी अभियोग पत्र दायर गरिएको थियो। यसैगरी प्रतिवादी देवीमायाले पहिलो, दोस्रो, तेस्रो विवाह गर्दा पनि लोग्नेहरूबाट मेरो सन्तान नभएकाले माइतीमा बसेकी थिए। मिति 2052 साल पुसको 14 गते सुमित्रा विश्वकर्माले डोलनाथ राणाभाटसँग लगाइदिएकीले निजसँग पोइला गए। निजको श्रीमती मरेको र छोराछोरी भएको कुरा पछि थाहा भयो। छोराछोरी भएको मानिससँग परिएछ भनेर मन बिग्रन थाल्यो। निज डोलनाथ राणाभाटले मलाई छोराछोरीलाई खान दिइन कहिले ढङ्ग नभएको भनी गाली गरिरहने र निज परिवार नियोजन गरी बसेको हुँदा बालबच्चा पनि नहुने भएकोले जिन्दगी बर्बाद भएकाले सुमित्रालाई पनि लोग्नेले कबोल गरेको रु 500 दिई नसकेकाले निज समेत डोलनाथ राणाभाटसँग रिसाएकी थिइन्। सुमित्राले विष हालेर डोलनाथलाई मारिदे भनी 2052 साल पुसको 19 गते भनेकाले मुसा मार्न भनी मुसाको विष खरिद गरी ल्याई त्यही पुसको 21 गते राति भातसँग पकाई झोलवाला सागमा विष हालिदिई रक्सीले मातिएका लोग्ने डोलनाथलाई भात र साग खान दिए। त्यसपछि उनी छटपटाउन थाले र म भागी गएँ। भोलिपल्ट निजको मृत्यु भइसकेको थाहा भयो। मैले नै विष हाली खान दिई डोलनाथ राणाभाटलाई मारेकी हुँ भन्ने समेत प्रतिवादी मिठु भन्ने देवीमाया राणाभाटले प्रहरीमा बयान दिएकी थिइन्। सुमित्रा विकले भने डोलनाथ राणाभाटसँग मिठुलाई लगाइदिए बापत मलाई दिनु रुपैयाँ दिइसकेको थिएन। निजको स्वास्नी मिठुले खानामा विषादी राखी खान दिएकोले डोलनाथ राणाभाटको मृत्यु भएछ। निजको मृत्यु सम्बन्धमा मेरो कुनै संलग्नता छैन भन्ने समेतको बेहोरा प्रतिवादी कोप्री भन्ने सुमित्रा विकले प्रहरीमा बयान दिएकी थिइन्। त्यहाँ उपस्थित सम्पूर्ण साक्षीहरूले पनि देवी मायाले नै डोलनाथलाई विष हाली खान दिएर मारेको भन्ने बयान दिएका हुन्छन्। अब यो मुद्दा कुन कुन तहको अदालतमा गयो र ती अदालतले के फैसला गरे भन्ने विषयमा चर्चा गरौँ। यो मुद्दा सुरुमा तनहुँ जिल्ला अदालतमा गएको थियो र तनहुँ जिल्ला अदालतले प्रतिवादी देवी माया राणाभाटले मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 नम्बरमा बढी कसुर गरेको सिद्ध हुन आएकोले निजलाई ज्यान सम्बन्धीको 13(2) अनुसार सर्वस्व सहित जन्मकैदको सजाय हुने ठहर छ। प्रतिवादी सुमित्रा विक अदालतमा इन्कार रहेकी सुमित्रा विकको कुनै पनि कसुर प्रमाणित गर्ने प्रमाण वादी पक्षबाट पेश गर्न सकेको नदेखिँदा निज सुमित्रा विकले वादी अभियोग दावीबाट सफाई पाउने ठहर छ भनेर फैसला गरेको थियो। त्यसपछि यो मुद्दा पोखरा उच्च अदालतमा गयो र पोखरा उच्च अदालतमा दुवै पक्षबाट पुनरावेदन परेको थियो। श्री 5 को सरकारको तर्फबाट सुमित्रा विकलाई पनि सजाय हुनुपर्छ भनेर पुनरावेदन परेको थियो भने देवीमाया राणाभाटले आफ्नो सजाय कम गरिदिनलाई भनेर पुनरावेदन दिएकी थिइन्। तर पोखरा उच्च अदालतले तनहुँ जिल्ला अदालतकै फैसलालाई सदर गरिदियो भने देवी मायाको सजाय कम गरिदिने मागलाई चाहिँ सर्वोच्च अदालतको न्यायिक प्रशासनिक ऐन अन्तर्गतको दफा 10 अन्तर्गत त्यस मुद्दालाई सर्वोच्च अदालतमा पठाइदियो। त्यसपछि यो मुद्दा सर्वोच्च अदालतमा पुग्यो र सर्वोच्च अदालतले तनहुँ जिल्ला अदालत र पोखरा उच्च अदालतकै फैसलालाई सदर गरिदियो र देवी मायाको आफ्नो सजाय कम हुनुपर्छ भन्ने कुरालाई लिएर सर्वोच्च अदालतले एउटा प्रमाण ऐन 2031 को दफा 27 को 1 मा टेकेर सर्वोच्च अदालतले कानुन बमोजिम सजायमा कमी वा छुट हुने वा रिहाई पाउने कुनै कुराको जिकिर प्रतिवादीले लिएमा सो कुराको प्रमाण पुर्याउने भार निजको हुन्छ भनेर उल्लेख गर्यो। अर्थात् यदि कुनै व्यक्तिले प्रतिवादीले मेरो सजाय कम गरिदिने भनेर एउटा आफ्नो क्लेम लिएको छ भने चाहिँ त्यसलाई प्रुभ गर्ने बर्डन अफ प्रुफ पनि उसैमा हुन्छ र उसले नै त्यो प्रुभ गरेर देखाउनुपर्छ भनेर सर्वोच्च अदालतले भन्यो। यस मुद्दामा देवी मायाले जिकिर लिए पनि कसरी सजाय कम गरिदिने भन्ने कुनै एउटा मनासिब आधार प्रमाण उनले देखाउन सकिनन्। त्यही भएर पुनरावेदिका प्रतिवादी मिठु भन्ने देवी मायाले अदालतमा गरेको बयानमा समेत उनले मृतकलाई खानामा मुसा मार्ने विषालु औषधि हाली खाना दिएको कारणबाट मृत्यु भएको भन्ने पुष्टि भइसक्यो र त्यसरी प्रतिवादीले मानिस मार्न सक्छ भने जानी जानी खानामा मुसा मार्ने विषालु औषधि हाली खाना दिएको कारणबाट घट्न गयो भनेर फैसला सुनायो। So the established principles are: he who asserts must prove as per section 25 and 26 of the Evidence Act 2031, and immediately expressed facts or confession as per section 10 of the Evidence Act 2031 is taken as an admissible evidence. Thank you.